हाम्रो ग्यालेक्सीबाट हिजो एक्जाम दिने सुरज भाइ, त्यसपछि दावा र अर्को चाहिँ हाम्रो उपेन्द्र साई, तिनजना हुनुहुन्थ्यो। उहाँहरू दुईजना चाहिँ 40-40 मिलाउनु भएको छ के अरे, होइन त? 100%। र हाम्रो उपेन्द्र भाइले पनि 39वटा क्वेसन मिलाउनु भएको छ। कङ्ग्रेचुलेसन भाइहरूलाई। र अरू साथीहरू चाहिँ अब नआउने हुनुहुन्थ्यो, आउनु भएन। क्वेसनहरू के कस्तो थियो सर है, सर धेरै टाइम नलिकन सर बताउनु होला।
पहिला त म सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
सरकै कारणले आज 40 मिनट सफल भएको छु। सरले भनेअनुसारकै क्वेसन आउँछ, हामीले मेहनतको साथ पढ्न चाहिँ पर्छ। हामीले सरले भने जस्तै मेहनतको साथ पढ्ने, सरले भनेको कुरा मान्ने, सरले अन्डरलाइन गरेको कुरा एकदमै विस्तृत रूपमा हेर्न पर्ने हुन्छ। अनि मैले मेरा साथीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, सबै आउने पढ्ने साथीहरूलाई पनि। म सम्झे जति क्वेसन लेखेर आएको छु। मेरो एक नम्बरमा टी सर्टको चित्र आएको थियो, त्यसको एन्सर ओत भन्ने थियो, ओतमा त्यसको एन्सर मिल्छ। दुई नम्बरमा मेरो किला मोत आएको थियो, त्यसको लम्बाइमा 66 मिलिमिटर भनेर इङ्ग्लिसमा लेखिदिएको थियो। एन्सरमा चाहिँ युक्सिप साम मिलिमिटर भन्ने एन्सर हुन्थ्यो, सजिलो थियो एन्सर। सामान्य अप्सन झुकाउने हुँदैन, हेर्नु आफू कन्फिडेन्ट हुनुपर्छ, त्यही हो। अनि मेरो तिन नम्बरमा सिमिलर मिनिङ आएको थियो, मूल गर्नु थाम्दा, त्यसको फिस्तानबाल नथाप्दा सबैले थाहा हुन्छ, सजिलो थियो। चार नम्बरमा मेरो ख्वाङ्गी निन आएको थियो, अघिदा छिकिदा अनि छुसुवादा, यसको एन्सरमा चाहिँ अरू मिल्ने मिल्ने थिएन, छिप सिप ह्यान त्यान त्यो त मिल्दैन, यसको याक्सो मिल्यो र हल्का आफूले मनबाट लाग्यो भने त सजिलै मिलाउन सकिन्छ त्यसको। पाँच नम्बरमा चित्र आएको थियो, विद्यार्थीहरू झोला बोकेका पाँचजना थियो। अनि के अरे अनि एन्सरमा हाँक्सेङ या सतम्याङ्गी सुनिदा भन्ने थियो, सजिलो थियो त्यसको पनि। अनि छ ए थाहा छ, यहाँ या सक्थ्यो होइन, के थाहा छ थियो। अनि फिन खाने आएको थियो मेरो होइसिकवाला। आज बेलुका चाहिँ हाम्रो होइसिक छ, सादाङनिमले एउटा महत्त्वपूर्ण कुरा गर्न भन्नुभएको थियो, त्यही भएर एन्सरमा चाहिँ सबैजना पाजी जिमालको नछुट्ने गरी अनि छाम्छ के हामीले भन्नेवाला थियो, त्यसको त्यो नछुटिकन भन्नेवाला थियो। अनि फेरि फिन खाने थियो मेरो चाहिँ हाम्रो कम्पनीमा एउटा नयाँ मेसिन आएको छ, अनि त्यसको कारणले काम सजिलो भएको छ भन्ने एउटा फिन खानेमा थियो। होइन केही पनि थिएन काम। अनि इरी सुय ज्या सुनिदा भन्ने थियो कि, अनि त्यही भएर थकाइ पनि कम भएको छ भन्ने थियो, फिनखानेमा काम सजिलो भएको भन्नेवाला थियो, सजिलो थियो त्यो पनि। अनि अर्को फिनखाने चाहिँ बाहिर गोदामभन्दा बाहिर सामानलाई राख्ने बेलामा अनि डर फिन खाने थियो। अनि त्यसपछि फिए फिच्ची हानको थप्के त थपाइ हामीदा भन्ने थियो, होइन थुल्ते नुन भन्नेवाला थियो कि बाहिर राख्ने बेलामा चाहिँ नबिज्ने गरी ढक्कनले ढाक्नुपर्छ भन्नेवाला थियो, सबै किताबकै थियो।
किताबमा छ त्यो लाइन।
अनि अर्को चाहिँ मेरो फिन अनि नोयाक चासकवाला पनि फिन खाने आएको थियो, बस तथा छियाछलमा नोयाक चासक हुन्छ अनि फिन खाने थियो होइन। फिन खानेमा त्यो सिटलाई प्रयोग नगर्ने गर्नुपर्छ भन्ने थियो। अनि त्यसको एन्सरमा चाहिँ यी बुन दुरुन सायङ इयङ आचु इत्तरो त्यस्ता मानिसहरूले प्रयोग गर्न सक्ने गरी हामीले प्रयोग बस्न हुँदैन सकेसम्म भन्ने थियो। अनि मेरो मुवासी त्यहाँ दुईवटा आएको थियो, एउटा इपुप सिंह छ भन्ने थियो होइन, त्यसको के भन्दै थियो भने विदेशीहरू कोरियामा आउनुभन्दा अगाडि आउनुको उद्देश्य योग्यता एन्तान सबै पेस गर्नुपर्ने थियो भन्दै इपुप सिंह छ थियो, अरू मिल्ने थिएन त्यसको पनि। अनि अर्को पनि थियो फेरि मुवासी ध्यानमा चाहिँ एउटा अमुनिया भन्ने थियो, त्यसको पनि के भन्थ्यो भने म कुखुराको फार्ममा काम गर्छु, बिहान जान्छु कुखुरालाई दाना दिन्छु पानी दिन्छु, अनि तिनीहरूले अन्डा पारेको भए तिनीहरूलाई सङ्कलन गर्छु र अनि सम्बन्धित ठाउँमा डेलिभरी गर्छु भन्ने थियो कि त्यसको अमुनिया थियो, अरू मिल्ने थिएन, कन्फ्युज गराउनु केही पनि थिएन त्यसको पनि। अनि मलाई दुईवटा ग्राफ आएको थियो, सजिलो ग्राफ यहाँ गर्ने जस्तै थियो, कन्फ्युज हुन्थेन, त्यहाँ माथि जे भन्छ त्यही दुवन चाहिँ मान्था हेन त्यहाँ भन्छ त्यो मिल्छ त्यसको पनि। अनि मलाई फिन्का अनि त्यहाँदेखि फिट मिचुल दिन मलाई आएन, नयाँ क्वेसनमा केही पनि आएन, त्यो बक्सवाला पनि आएन, मिचुल दिन आएन, सुन्छ पनि मलाई केही पनि आएन त्यस्तो। अनि त्यहाँ मलाई अनि अर्को आएको थियो, के आएको थियो भने प्याराग्राफ आएको थियो मलाई एउटा होचिङवाला आएको थियो, 33 च्याप्टरको ठ्याक्क प्याराग्राफ काटेरै आएको थियो। अनि पदमा ठुलो भएकोलाई निम, अनि आफ्नो उसलाई सी भन्ने, अनि कम्पनी बाहिर चाहिँ दाई दिदी भन्ने थियो, त्यही आएको थियो। त्यसको एन्सरमा चाहिँ कम्पनीमा हामीले छिगुक तारा पद अनुसार थारुके होचिङ साङ्गे हामीले थियो, त्यो ठ्याक्कै त्यही मिल्यो, कन्फ्युजन केही पनि थिएन। अनि मलाई आउट क्वेसन भन्ने के भन्ने त्यो छङछप्ताङ निमन्त्रणा पत्र हो, त्यसको त्यो पनि सजिलो थियो। त्यसको एन्सरमा चाहिँ हामीले त्यसबाट विवाह हुने ठाउँलाई जान्न सकिन्छ भन्ने थियो, अरू नमिल्ने त्यसको पनि मलाई त्यस्तो गाह्रो केही पनि आएको थिएन। अनि अरू औ आयो, औ मलाई छेको फाकको औ आएको थियो, छेको फाक त्यहाँ चाहिँ अनि लेख्ने क्यार्ने त्यसो गऱ्यो भने मात्र हामीले सही तरिकाले व्यवस्थापन गर्न सकिन्छ भन्ने थियो। एन्सरमा छेको फाक थियो, सजिलो थियो त्यो पनि। अनि मलाई लिसनिङ आयो 20देखि कति चाहिँ 5-4वटा त्यो मलाई सुनेको के अब नारा भने नारा लाउने थियो, त्यसमा चाहिँ ओरिजिनल भन्ने डुप्लिकेट भन्ने केही हुँदैन, ठ्याक्क भन्छ नारा भन्छ, अप्सन पनि फरक फरक हुन्छ, एउटै अक्षर पनि हुँदैन, त्यो सजिलो हुन्छ। अनि आएको थियो मलाई ब्लाइन्ड लिसनिङ, मलाई तिनवटा हो कि चारवटा समथिङ आयो, त्यस्तै आयो, सजिलै थियो। के भन्दै थियो भने अनि पानी मागायो भन्ने थियो होइन, क्वेसन होइन छैन भन्ने, आनियो अपसयो भन्ने थियो, झुक्काउनु पनि केही थिएन। अनि मलाई एउटा त्यहाँ सँगै धेरै मलाई बिगारे जस्तो के लाग्छ भने धेरै अड्तिस दिएको थियो कि त्यहाँ फेरि यस्तो भन्छ, तपाईँलाई ज्वरो आएको रहेछ नि, अरू लक्षणहरू पनि केही छ कि भनेर सोध्दै थियो। त्यहाँ फेरि हल्का हल्का झुक्काउनु झुक्काउनु थियो एन्सर पनि, त्यही झुक्काउने भनेको अरू थिएन।
त्यो चाहिँ के थियो एन्सर?
ए मलाई हल्का ज्वरो पनि आएको छ भन्दै थियो एन्सर। अनि हल्का के अरू लक्षण केही छैन त, हजुर हल्का ज्वरो पनि आएको छ भन्दै हो कि एन्सरमा, त्यसको अरू मिल्ने थिएन त्यस्तो। अनि मलाई लङ क्वेसन जस्तो लिसनिङको हुन्छ नि लामोवाला, त्यसमा मलाई तिनवटा जति आएको थियो। अनि एउटा चाहिँ उसको 42 च्याप्टरको छ नि, पानी तथा पानी आउँदाखेरि वान्छा खोल्नीमा धेरै ध्यान दिनुपर्छ भनेर थियो है, पानी सुप्तो भनेर हो, त्यसबाट आएको थियो। लिसनिङ बुककै काटेर त्यहाँ फेरि यस्तो गरिदिएको थियो कि केटाको आवाजलाई केटी गराइदिएको थियो बुकमा जे छ नि त्यसको उल्टेवाला आवाज लगाइदिएको थियो। अनि त्यसको एन्सरमा चाहिँ पानी र पानी आएको बेलामा वञ्चा खोल्नीमा धेरै ध्यान दिनुपर्छ भन्ने एउटा थियो। अनि मलाई दुईवटा त्यो वाला लङ क्वेसन हो, एउटा सहिलो आएको थियो, एउटामा फेरि तपाईँ चाहिँ आन्सरमा नलागिकन आउनुभएको रहेछ नि, यस्तो गऱ्यो भने धेरै हामीलाई चोटपटक लाग्न सक्छ भन्ने एउटा थियो केटीले भन्छ। अनि एन्सरमा चाहिँ केटाले आन्सरमा नलागिकन आएको छ भन्ने हुन्छ। अर्कोमा पनि त्यस्तै सेम टु सेम छाकापोकको बारेमा, तपाईँ त छाकापोक नलागिकन आउनुभएको रहेछ नि, काम गर्ने बेलामा आउँदा सधैँ छाकापोक लगाउनु पर्छ, त्यस्तो गरेन भने हाम्रो शरीर चोटपटक लाउँछ भन्ने एउटा थियो। त्यसको एन्सर चाहिँ केटाले छाकापोक नलगाइकन आएको थियो भन्छ। अनि अरू मलाई घडी एउटा आएको थियो 12-1 बजे भन्ने एउटा, त्यो पनि सहिलो थियो। अनि यस्तो थियो, मान्छे त्यसमा लिफ्टमा चढ्छन् होइन, चित्रमा एउटा मान्छे चढेको दुईवटा चढेको दिएको थियो चारवटा जति। अनि त्यसमा चाहिँ यहाँ कतिजना चढ्न सकिन्छ भन्छ, अनि त्यहाँ चारजना चढ्न सकिन्छ भनेको थियो। अनि चारजना चढेको चित्र दिएको थियो त चेनमा लगाइदिएँ। अनि मलाई अनि त्यहाँबाट त्यति हो, अरू त सम्झिनँ, यही सम्झेको। म फेरि पनि सरलाई भेट लाग्छु, म चाहन्छु।
लेखेको छैन?
सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद। मलाई क्वेसन त धेरै याद छैन,
27वटा त आयो।
याद छैन। फर्स्टमा चाहिँ ड्राइभिङ गरेर आएको चित्र आएको थियो, सेकेन्डमा 460 एमएमको चित्र आएको थियो, अनि
लेदरबाट आयो।
थर्डमा चाहिँ वाजे कोन्गे आएको थियो, कोन्गे वाजेको त्यो वाजे दिएर तल बयान गरेको थियो। अनि खाली ठाउँमा चाहिँ इकिते मुनेवाला ग्रामर आएको थियो, सजिलै थियो। अनि अर्को ग्रामरमा चाहिँ फात्के दैसर र फात्नुन फ्यान इदाको आएको थियो,
न्याउनी फ्यानिँदा र गेट थैदा।
गेथैदाको
त्यसको क्वेसन याद छ?
क्वेसन त्यही। मेरो साथी चाहिँ कम्पनीमा काम मेहनत साथ र त्यो मेसिनहरू चेक जाँच राम्ररी गर्छ, त्यसैले यसपालि आउने त्यो गुन्डो त्यो नालमा के
फलम गुल्लजनारमा सन्नुल
गुन्डो जनालमा चाहिँ साङलाई पाउने भयो भनेर।
ए
खानुन फ्यानिदा कि फाप्के दैमिदा? फाप्के दैमिदा।
होइन
अनि त्यसपछि चाहिँ त्यो हारिनवाला औ आएको थियो,
के
हारिनको छुट। अनि हान्नाइ र मन्नाइको लङ क्वेसन आएको थियो।
त्यो आएको थियो? नाइरा मुनि आएको थियो।
जित परे के हो के हो भन्नु।
पढ आयो नि पहिले।
अनि त्यो खाली ठाउँ फिनखानेमा फेरि अदो र आसोको छुटाउनेवाला थियो। अनि अर्को टिकटको चित्र आएको थियो। अनि एउटा चाहिँ वन पन्तुसी र छासेको छुटाउनेवाला थियो, छासे। अनि एउटा खाकाई ओजी मासेको चित्र आएको थियो, त्यसमा थुरा ओजी मासियो नि थियो, तर खाकाई ओजी मासियो लगाइदियो। अनि खाली ठाउँमा त के अरे उसमा लिसनिङमा त खासै गाह्रो थिएन। त्यो एउटा ओरिजिनल फ र अर्को गवाला फ आएको थियो।
त्यो चाहिँ आएको थियो। के थियो त्यो? फादा खादा फिजा।
फिजावाला, फिजा र लिजा थियो।
ए, त्यो दुइटा चाहिँ आयो। त्यसमा चाहिँ के त्यो फिजावाला थियो भनेको खानेवाला
फिजावाला थियो, ओरिजिनल फ। अनि त्यो कलरवालामा पनि चार कलरको सिट दिएको थियो, त्यही पिङ्क कलरकोमा मिल्ने थियो।
कलरवाला क्वेसन आएको थियो।
कलरवाला। अनि घोडाको चित्र आएको थियो, अनि सिमेन्टको चित्र आएको थियो। त्यही अब क्वेसन त खासै धेरै याद छैन, त्यति हो।
क्वेसन लेखेको छैन है।
धेरै धन्यवाद सर सर्वप्रथम त। मलाई चाहिँ क्वेसन चाहिँ सुरुमा थोप्पो आएको थियो, अनि मोतको आएको थियो सेकेन्डमा, थर्डमा चाहिँ फान्दे अरेप्ताको सेप्ता आएको थियो, अनि ख्वान्केमा चाहिँ मोहिम, अनि थोङोवे, अनि फम, अनि साई थु थियो, अनि त्यसको चाहिँ खाइभाता त्यो थियो। अनि फिङ्कानी चाहिँ हल्का लामो लामो थियो, त्यति धेरै याद भएन। त्यही नै हो। मिच्छु चाहिँ फारामी फ्रयो थियो, त्यही नै मिल्थ्यो, एउटा मात्र आएको थियो।
ए, मिल्ने एन्सर।
अनि बिचमा चाहिँ ऊ आएको थियो खोन्याङ्गी के जाली तान्ने मेसिन, खोन्याङ्गी जाली तान्ने मेसिन चाहिँ जाली तान्ने मेसिन आएको थियो।
ए
अनि 21देखि माथि सजिलो त्यति थियो।
Okay, well done, thank you very much.